प्रदेश 1 को नाम कोशी राख्नका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सुझाव, जातिबाट नाम नराखी सभ्यताबाट राख्नुपर्ने भनाई। राष्ट्रिय सभामा निर्वाचित 19 सदस्यद्वारा शपथ ग्रहण, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिम्सिनाद्वारा ब्याज वितरण। वैशाख 30 गते तोकिएको निर्वाचन मिति एक दिन पनि तलमाथि नहुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई, निर्वाचनमा लाग्न कार्यकर्तालाई निर्देशन। सुनसरीको इटहरीमा रहेको सामुदायिक सर्पदंश उपचार केन्द्रको प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री जयराम यादवद्वारा निरीक्षण, प्रदेश सरकारले सहयोग गर्ने भनाई। नेवा च्यारिटी 10K run प्रतियोगितामा जुम्लाका दुर्गाबहादुर बुढा र महिलामा एपीएफको पुष्पा भण्डारी च्याम्पियन, 31 मिनेट 3 सेकेन्डमा निर्धारित दूरी पुरा। र पतञ्जलि योग समिति नेपाल प्रदेश नम्बर 1 को अनलाइन योग विज्ञान शिविर योग धारा कार्यक्रम 500औं दिन पुरा।
नेहा।
Absent, ma'am.
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Nekapa एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश 1 को नाम कोशी राख्नका लागि सुझाव दिनुभएको छ। त्यसो त यसअघि मुख्यमन्त्री शेरधन राई हुँदा प्रदेशको नाम पहिचानको नाम नपठाइएकोमा केन्द्रको दबावमै प्रदेशको नामाकरण हुन सकेको थिएन। अध्यक्ष ओलीले झापाको बिर्तामोडमा सुरु भएको प्रेस चौतारी नेपाल प्रदेश 1 को अधिवेशनलाई उद्घाटन गर्नुहुँदै उहाँले प्रदेश 1 को नाम कोशी राख्दा सबैलाई समेटिने बताउनुभयो। प्रदेश 1 मा पहिचानको नामको विषय उठिरहँदा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले यस्तो बताउनु भएको हो। उहाँले प्रदेशको नाम कुनै जात थर विशेष भन्दा पनि झापा पहिचानका आधारमा राखिनुपर्ने बताउनुभयो। उहाँले जातीय नामाकरणले प्रदेशका सबैको पहिचान इतिहास नसमेटिने बताउनुभयो। कोशी सभ्यता भएको बताउनुभयो। अध्यक्ष ओलीले सभ्यताको पहिचान नै उपयुक्त र साझा हुने भन्दै कुनै भ्रममा नपरी प्रदेशको नामाकरण कोशी गर्न सुझाव पनि दिनुभयो। राष्ट्रिय सभामा निर्वाचित 19 सदस्यहरूले आज शपथ ग्रहण गर्नुभएको छ। कानुन न्याय तथा मानव अधिकार समितिको कक्षमा आज आयोजित समारोहमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिम्सिनाले सदस्यहरूलाई शपथ ग्रहण गराएर ब्याज वितरण गर्नुभयो। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसबाट 6, नेकपा माओवादी केन्द्रबाट 5, नेकपा एकीकृत समाजवादीबाट 5, नेकपा एमाले जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबाट एक एकजना सदस्य निर्वाचित भएका थिए। सरकारको सिफारिसमा राष्ट्रपतिबाट एकजना सदस्य मनोनित हुन बाँकी छ। गत माघ 12 मा 19 सिटका लागि भएको राष्ट्रिय सभा निर्वाचनमा नेपाली काङ्ग्रेसबाट गोपाल कुमार बस्नेत, कृष्णप्रसाद पौडेल, कमला पन्त, युवराज शर्मा, दुर्गा गुरुङ र नारायण दत्त मिश्र निर्वाचित भएका थिए। यसैगरी माओवादी केन्द्रबाट उर्मिला अर्याल, भुवन बहादुर सुनार, सुरेश आले मगर, नरबहादुर विष्ट र जगत बहादुर पार्की राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए। एकीकृत समाजवादीबाट जयन्ती देवी राई, गोमादेवी तिम्सिना, राजेन्द्र लक्ष्मी गैरे, उदय बहादुर बोहरा र मदन कुमारी शाह निर्वाचित भएका थिए। नेकपा एमालेबाट सोनाम गोल्जेन शेर्पा, जनता समाजवादी पार्टीबाट मोहम्मद खालिद र राष्ट्रिय जनमोर्चाबाट तुल प्रसाद विश्वकर्मा पनि राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका छन्। अर्का एकजना भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछन्। माथिल्लो सदनका रूपमा रहेको 59 सदस्यीय राष्ट्रिय सभा सदस्यको पदावधि 6 वर्षको हुन्छ। स्थायी सदन भएकाले राष्ट्रिय सभाका एक तिहाई सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुन्छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले वैशाख 30 गते तोकिएको निर्वाचन मिति एक दिन पनि तलमाथि नहुने बताउनु भएको छ।
प्रदेश 1 को राजधानी विराटनगरमा आयोजित नेपाली कांग्रेसको भूमिका विषयक विचार गोष्ठीमा उहाँले तोकिएकै मितिमा निर्वाचन हुने बताउनुभयो। उहाँले चैत्रभित्र उम्मेद्वार तय हुने भएकाले निर्वाचनमा लाग्नका लागि कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँले टोल टोलमा पुगेर जनतालाई भेट्न निर्देशन दिनुभयो। कांग्रेस नेतृत्वबाट विगतमा भए जस्तो गल्ती नदोहोर्याउने लागि परेको उहाँले बताउनुभयो। डाक्टर शेखर कोइरालाको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको हो। यसैबीच सुनसरीको इटहरीमा पनि टोल समिति गठनलाई तीव्रता दिएको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 8 को पूर्वी गैसार र विवेकानन्द टोलको संयुक्त टोल समिति गठन गरिएको छ। सीता अधिकारीको अध्यक्षतामा पूर्वी गैसार र विवेकानन्द टोलको संयुक्त टोल समिति गठन गरिएको हो। नेपाली कांग्रेस वडा नम्बर 8 का सभापति रोहित चौधरीको अध्यक्षतामा भएको टोल समिति गठन कार्यक्रम महाधिवेशन प्रतिनिधि पंक्षी वाइबा लगायतका नेताहरूको सहभागिता रहेको थियो। कृति समाचारमा अब विज्ञापन।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्रणाली, धरान, पब्लिकको तल्लो लाइन।
यस्तो रङ उडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु, त्यही रङ उडेको घरमा। अरे वाह, बजरको पेन्ट्समा अब उपहार पनि।
बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। Berger festive ride.
थोरै मूल्यमा नेट पनि टिभी पनि। धरान केबल टिभी नेटवर्क प्रणालीले न्यू इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभीको प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्रणाली, धरान 9, गौतम पथ, गीता मन्दिर अगाडि, पश्चिम लाइनभित्र।
सुनसरीको इटहरीमा रहेको सामुदायिक सर्पदंश उपचार केन्द्रको प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री जयराम यादवले निरीक्षण गर्नुभएको छ। नेपाली सेनाको प्राविधिक सहयोगमा सञ्चालित सामुदायिक सर्पदंश उपचार केन्द्रको निरीक्षण गर्नुहुँदै प्रदेश सरकारले सक्दो सहयोग गर्ने बताउनुभयो। 2061 सालदेखि सामुदायिक स्तरमा सञ्चालनमा आएको सर्पदंश उपचार केन्द्रले हालसम्म 11,000 बढी सर्पदंशका बिरामीहरूलाई सेवा दिएको केन्द्रका अध्यक्ष दिवस पोखरेलले बताउनुभयो। अध्यक्ष पोखरेलले सामुदायिक सर्पदंश उपचार केन्द्र स्थापनादेखि हालसम्मको अवस्थाका विषयमा मन्त्री यादवलाई अवगत गराउनु भएको थियो।
मैले अघि तल हामीले लिस्टिङ गरेर राखेको छ र को कोलाई कुन कुन अवस्थामा सर्पले टोक्यो त्यो सबै हिस्ट्री पनि हामीले तयार गरेर राखेको छौँ। र
स्वास्थ्यका क्षेत्रमा राम्रो काम गर्ने गरी योजना बनाइएको पनि मन्त्री यादवले जानकारी दिनुभयो।
सर्पदंशसँग सम्बन्धित मात्रै उपचार भएको इकाइ भएको हुनाले यो क्षेत्रको लागि हाम्रो तर्फबाट हुने सहयोग हामी तत्कालै तपाईँलाई चाहिँ केही न केही कुरा अब भौतिक रूपमा आफै उपस्थित भएपछि, तर के हो भने हामी व्यक्तिगत निर्णय आफ्नो पकेटको जति पनि लिन सक्छौँ, तर सरकारी बजेटलाई र साधन स्रोतलाई परिचालन गर्नको लागि हामीले पनि कानुनी प्रक्रियालाई फलो गर्नुपर्ने नै हुन्छ। त्यसैले अहिले यति उति नै भइहाल्छ भन्ने कुरा ठ्याक्कै भन्न गाह्रै छ। तर यो ठाउँको लागि मन्त्रालय स्तरबाट हुने र मन्त्री स्तरबाट हुने सहयोग चाहिँ हुन्छ भन्ने कुरा म अहिले राख्न चाहन्छु।
सामुदायिक सर्पदंश केन्द्र इटहरीमा सुनसरी, मोरङ, उदयपुर लगायत पूर्वी पहाडी क्षेत्रका विभिन्न जिल्लाहरूबाट साथै छिमेकी मुलुक भारतबाट समेत सर्पदंशका बिरामीहरू उपचारका लागि आउने गरेका छन्। यसैबीच सुनसरीको इटहरीमा किराँत राई बान्तवा खिमको तेस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्ने क्रममा उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिसकेपछि आदिवासी, जनजाति, महिला, मधेसी, मुस्लिम लगायत सबैको पहुँच वृद्धि भएको बताउनुभयो। किराँत राई बान्तवा खिमका अध्यक्ष ज्ञान किराँतीको अध्यक्षतामा भएको तेस्रो वार्षिक साधारण सभामा राई भाषाको पहिलो उपन्यास लेख्ने रामकुमार राईलाई प्रसाद राई साहित्य स्मृति पुरस्कारबाट पुरस्कृत गरियो। उपन्यासकार राईलाई नगद 20,000 र कदरपत्र सहित पुरस्कृत गरिएको थियो। यसैबीच राजकुमार राईलाई नगद 20,500 रुपैयाँ सहित कदरपत्रले पुरस्कृत गरियो।
नेवा च्यारिटी 10K run प्रतियोगितामा जुम्लाका दुर्गा बहादुर बुढा र महिलामा एपीएफकी पुष्पा भण्डारी च्याम्पियन बनेका छन्। सबैभन्दा बढी उपस्थिति हुने 10K run प्रतियोगितामा दुर्गा बहादुरले 31 मिनेट 3 सेकेन्डमा निर्धारित दूरी पूरा गर्नुभएको थियो। त्यस्तै बालुङका अनिस थापाले 31 मिनेट 4 सेकेन्डमा दौड पूरा गर्दै दोस्रो भन्दा काठमाडौँका मुकेश पलले 31 मिनेट 20 सेकेन्डमा दौड पूरा गरी तेस्रो बनेका थिए। यस्तै महिलातर्फकी प्रथम बनेकी पुष्पाले 35 मिनेट 26 सेकेन्डमा निर्धारित दूरी पूरा गरेकी थिइन्। एपीएफकी फुलमती राणा दोस्रो भन्दा हनाह करास तेस्रो बनिन्। विजेताले क्रमशः नगद 60,000, 50,000 र 30,000 नगदसँगै मेडल, ट्रफी र प्रमाणपत्र हात पारेका छन्। त्यस्तै अन्डर 16मा पुरुषतर्फ प्रशान्त तामाङ प्रथम, रोशन राई दोस्रो र सरोज सिंह तेस्रो बनेका छन्। त्यस्तै महिलामा प्रेम तामाङ प्रथम, कुसुम राई दोस्रो र जस्मिता राई तेस्रो हुँदै नगद 7,000, 5,000 र 3,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। अन्डर 12मा भने पुरुषतर्फ सबिन चेम्जोङ प्रथम, ज्वाला राई दोस्रो र तयाहाङ राई तेस्रो बनेका छन्। यसैगरी महिलामा इसिका थापा मगर प्रथम, युनिमा राई दोस्रो र अञ्जली राई तेस्रो बन्दै नगद 7, 5 र 3,000 रुपैयाँ प्राप्त गरेका छन्। यस्तै सुपर भेटरानतर्फ धरानका इन्द्रबहादुर लिम्बू प्रथम र दार्जिलिङका पवनदास प्रधान दोस्रो भएका छन्। पतञ्जलि योग समिति नेपाल प्रदेश नम्बर 1 को आयोजनामा सञ्चालित अनलाइन योग विज्ञान शिविर योगधारा कार्यक्रमको पञ्चम शत दिवस भव्यताका साथ सम्पन्न गरेको छ। भर्चुअल माध्यमबाट गरिएको कार्यक्रममा फागुन 20 गते 500 दिन पूरा भएको छ। कार्यक्रम सुनसरी जिल्ला प्रशासन कार्यालय प्रमुख सिडिओ इन्द्रदेव यादवले मानवीय स्वभावलाई उजागर गर्ने, सबैप्रति समभाव राख्ने, धैर्यता र सहिष्णुताको विकास हुने, व्यक्ति संयम, शान्त, स्थिर हुने, सबै आत्माको समान व्यवहार गर्ने हुनाले योग साधना वर्तमान परिस्थितिमा अति आवश्यक रहेको बताउनुभयो।
वर्तमान समयमा जुन योग अभ्यासको यस्तो श्रृङ्खला सञ्चालन गर्दै हुनुहुन्छ, यसले निश्चय पनि मानवीय गुणलाई आफूमा उजागर गर्ने, अर्थात् मानवीय स्वभाव मानवको रूपमा, एज अ ह्युमन मानवको रूपमा जुन मूल्यहरू हुन्छ मानव जीवनको, त्यो स्वभावहरूलाई उजागर गर्ने र सबैप्रति समभाव राख्ने र धैर्यता सहिष्णुताको विकास हुने र व्यक्तिगत रूपमा यस्ता योग अभ्यासले मान्छे संयम भएर शान्त हुने, अस्थिर हुने र सबै आत्माले समान व्यवहार गर्ने र आफू स्वस्थ हुने, यस्ता श्रृङ्खला निरन्तर जारी रहोस् र यस्ता विषयले निश्चय पनि यो प्रदेशभरिको योगमा इच्छा राख्ने सम्पूर्ण योगका गुरुहरू र यसका श्रद्धा राख्ने सम्पूर्ण नागरिकहरूमा यसले लाभ पुर्याउनेछ भन्ने विश्वास व्यक्त गरेको छु।
उक्त कार्यक्रम दुई सत्रमा सञ्चालन गरिएको थियो। बिहानीको योग साधना सत्रमा पतञ्जलि योग समिति नेपाल 1 नम्बर प्रदेश प्रभारी मिस्टर प्रसाद चौधरीको अध्यक्षतामा 14 जिल्लाका विभिन्न पदाधिकारीको शुभकामना मन्तव्य सहित योग साधनासँगै सुनसरी र ताप्लेजुङबाट होम यज्ञ पनि गरिएको थियो। यसैगरी सन्ध्याकालीन कार्यक्रममा नृत्य, गायन, नाटक तथा कविताहरू लगायतका प्रस्तुतिहरू सहित पतञ्जलि योग समिति 1 नम्बर प्रदेश सहप्रभारी शान्ता गौतमको अध्यक्षतामा सम्पन्न भएको थियो। दैनिक बिहान अनलाइन योग विज्ञान शिविर भइरहेको पतञ्जलि योग समिति नेपाल प्रदेश नम्बर 1 का महामन्त्री लक्ष्मी प्रसाद काफ्लेले बताउनुभयो। प्रदेश 1 को नाम कोशी राख्नका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सुझाव, जातिबाट नाम नराखी सभ्यताबाट राख्नुपर्ने भनाई। राष्ट्रिय सभामा निर्वाचित 19 सदस्यद्वारा शपथ ग्रहण, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमसिनाद्वारा ब्याज वितरण। वैशाख 30 गते तोकिएको निर्वाचन मिति एक दिन पनि तलमाथि नहुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई, निर्वाचनमा लाग्न कार्यकर्तालाई निर्देशन। सुनसरीको इटहरीमा रहेको सामुदायिक सर्पदंश उपचार केन्द्रको प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री जयराम यादवद्वारा निरीक्षण, प्रदेश सरकारले सहयोग गर्ने भनाई।
नेवाः च्यारिटी 10K run प्रतियोगितामा जुम्लाका दुर्गा बहादुर बुढा र महिलामा एपीएफको पुष्पा भण्डारी च्याम्पियन, 31 मिनेट 3 सेकेन्डमा निर्धारित दूरी पूरा। र पतञ्जलि योग समिति नेपाल प्रदेश नम्बर 1 को अनलाइन योग विज्ञान शिविर योग धारा कार्यक्रम 500औं दिन पूरा।